आदरणीय दर्शक महानुभाव एवं मेरा प्रिय मित्रजनहरू, यहाँहरू समक्ष आज मैले एउटा ट्राभल भ्लग प्रस्तुत गरिरहेको छु। यसै ट्राभल भ्लगको साथसाथ यहाँहरू सम्पूर्णलाई मेरो च्यानल हरि चामलिङ मार्फत हार्दिक स्वागत गर्दछु। हजुरहरूले अगाडि हेर्दै हुनुहुन्छ एयर इन्डिया एक्सप्रेस। यो एयर इन्डिया एक्सप्रेसमा चढ्नको लागि बोर्डिङ पास लिएर सेक्युरिटी चेक गरिसकेर अहिले हामी त्यहाँ चढ्नको लागि अहिले एयर इन्डियाको बसमा स्ट्यान्डिङ अवस्थामा रहेको छौँ र पर चढ्नको लागि व्यवस्था भइसके पश्चात यो बसबाट हामी मार्च भएर यहाँ चढ्नको लागि जानेछौँ। र बसभित्र म पनि रहेको छु र बसभित्रबारे मैले लिँदै गरेको भ्लग हो र हामी चढ्ने एयर इन्डिया आजको फ्लाइट भनेको त्यही नै हो। बसभित्र यसरी बसेका छौँ। त्यस्तै गरेर अब भने म फ्लाइटभित्र पसिसकेको छु र मेरो सिटमा बसेर मैले बाहिरतिरको बागडोग्रा एयरपोर्टको लिएको नजरा नै यस प्रकारको रहेको छ। त्यस्तै गरेर भित्रपट्टि यो जुन सबैभन्दा अगाडि फ्रन्ट साइडमा रहेको जुन भिआइपी चेयर छ, यो तपाईँको 8वटा रहेको छ। भिआइपी चेयरहरू खाली नै रहेको छ भनेदेखि बाँकी पछाडिपट्टिको सामान्य चेयरहरू छ, त्यो पनि प्रायः सबै खाली जस्तो देखिन्छ, तर पुरै खाली भन्ने छैन। मैले जानकारी पाएअनुसार यहाँनिर आज 72जना यात्रुहरू छ भनेदेखि यो फ्लाइटको सिट क्याप क्षमता हो 176, 72जना यात्रु हुँदाखेरि 104 सिट चाहिँ खाली नै रहेको अहिलेसम्म जानकारी पाइएको छ। यस सायद यतिमै जान्छ होला।
मेरो यात्रा भनेको बागडुगरा देखि हैदराबाद सम्मको लागि हो। आज म एयर इन्डियामा चढेको छु। एयर इन्डियाको फ्लाइट नम्बर हो IX1884 रहेको छ। र तर यसको के छ भन्दाखेरि आज यो एयर इन्डिया जुन एयर इन्डिया एक्सप्रेस बागडोगराबाट हैदराबाद जानुपर्ने हो, तर आज प्यासेन्जरहरू एकदमै कम्ती भएको, यात्रुगणहरू एकदमै कम्ती भएको हामी देख्न सक्छौँ। प्रायः गरेर सबै आधी पनि भएको छैन, लगभग सिट धेरै जसो सिट खाली रहेको छ। र अब यहाँनिर मैले बाहिरपट्टि पनि हेरेँ, बाहिरपट्टिबाट पनि खासै प्यासेन्जरहरू यात्रुहरू यहाँनिर आउने साह्रै देखिँदै छैन। त्यसले गर्दा लगभग आजको यति नै होला। र अहिले अब लगभग यो 5:50मा यहाँको डिपार्चर टाइम हो। र आजको मेरो यात्रामा मैले इन्डियाको हैदराबाददेखि बागडोगरा एकपल्ट यात्रा गरेको थिएँ। त्यति बेला इन्डिगो एयरलाइन्सबाट मैले यात्रा गरेको थिएँ। त्यति बेला यात्रुहरू पुरा फुल भरेको थियो भने आज चाहिँ आधा पनि भएको हामीले देखिरहेका छैनौँ। तर जे होस् केही छैन, हाम्रो यात्रा सफल रहोस् भन्ने हामी चाहन्छौँ। धेरै भए पनि थोरै भए पनि यो एयर इन्डिया एक्सप्रेस आफ्नो टाइममा
आजको यात्रा हाम्रो शुभ रहोस्, म यही चाहन्छु। र यस्तै छ हजुर, आजको यो फ्लाइटमा प्यासेन्जरहरू आधाभन्दा
थोरै रहेको हामी देख्न सक्छौँ। पुरै सिटहरू खाली खाली रहेको छ र जे होस् लगभग टाइम भयो, अब एनाउन्समेन्ट माइकिङ हुन लागेको छ। र अब हामी 5-10 मिनटभित्रमा बागडोगरा एयरपोर्टबाट हामी यो एरोप्लेन टेकअप भएर हैदराबाद राजीव गान्धी इन्टरनेसनल एयरपोर्ट हैदराबादको लागि प्रस्थान गर्नेछौँ। धन्यवाद।
मित्रगणहरू, अब भने हामी जहाँनिर फ्लाइटमा चढिसकेको छौँ र यो फ्लाइट अब रनवेतिर लाग्दै गरेको अवस्था हो र वान साइडबाट देखिने बागडोगरा एयरपोर्टको सामान्य नजारा नै यस प्रकारकै रहेको छ। मैले पुरापुरी बागडोगरा एयरपोर्टको नजारा नै यहाँहरू समक्ष पेसकस गर्न सक्ने थिएँ, तर यो एउटा रेस्ट्रिक्टेड एयरपोर्ट भएको कारणले गर्दाखेरि देखाइनँ। र उतातिर स्पाइस जेटको अर्को एउटा एयरबस अहिले ल्यान्डिङ भएर आइरहेको छ। भनेदेखि एयरपोर्टको नजारा लगभग लगभग यस्तै रहेको छ र स्पाइस जेटको जुन अहिले ल्यान्डिङ भएको एरोप्लेन थियो त्यो पर यात्रुहरूलाई उतार्नको लागि गइरहेको छ। भनेदेखि अहिले हाम्रो लगभग हामी बढिरहेका छौँ। यतापट्टितिर एयरफोर्सको कुछ एरोप्लेनहरू पनि देखिरहेको छ। यो विशेष गरेर एयरफोर्सको एयरपोर्ट भएको कारणले गर्दाखेरि भिडियो बाहिरबाट खुल्लामखुल्ला भिडियो लिन यहाँ रेस्ट्रिक्सन रहेको हुन्छ। त्यस्तै गरेर अब भने हामी लगभग लगभग रनवेको स्टार्टिङ पोइन्टतिर पुग्न लागिसकेका छौँ। फेरि परतिर पनि एयरफोर्स बेस स्टेसन नै देखिरहेको छ र यहाँनिर हजुरहरूले देख्दै हुनुहुन्छ कम्बाट कलरको या त ग्रिन कम्बाट कलरले यहाँनिर प्रायः गरेर ठुल्ठुलो एयरफोर्सको एरोप्लेनहरू बस्ने ठाउँहरू राखिएको छ भने अब हामी रनवेमा पुगिसकेर हाम्रो रनवे स्टार्ट भइसकेको छ र केही छिन पश्चात नै टेकअप लिनेछ।
ल हेर्दा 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 ल दर्शकवृन्दहरू, अब हाम्रो एरोप्लेनले टेकअप लिइसकेको छ। अब हामीले के बिस्तारै बिस्तारै गर्दै जमिनलाई अलिक मुनि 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 देख्न थाल्यौँ। लगभग यस्तै प्रकारको नजरानाहरू आइरहेको छ। सबैभन्दा सुरुमा ट्रेन वे क्रस गर्दो रहेछ भने फेरि हाइवे रोड क्रस गर्दै जाँदो रहेछ र मुनितिरको नजरानाहरू यस प्रकारको आइरहेको छ। आज लगभग 5:50 नै हाम्रो फ्लाइटले टेकअप लिएको छ र अब हामी निकै माथि अलिअलि अलिअलि गर्दै माथि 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 हाम्रो प्लेन गइरहेको छ भनेदेखि यो पश्चिमतिरपट्टि सूर्य अस्ताउनको लागि मधुरो मधुरो हुँदै गइरहेको छ। आकाशमा अलिअलि बादल लागेको, जमिनमा पनि हल्का बादल लागेको भएको कारणले गर्दाखेरि जमिनहरूको परिदृश्यहरू, मुनिको परिदृश्य त्यति राम्रो देखिरहेको छैन। यो मलाई लाग्छ बागडोग्रा र सिलगढी छेउछाउ बग्ने महानन्द नदीको परिदृश्य हो। यस्तै गरेर अब लगभग लगभग ससानो सिटीहरू, यो सिलगढीको छेउछाउतिरको सिटीहरू, बागडोग्राको छेउछाउतिरको सिटीहरूको केही नजरानाको साथसाथ अब हामी बिस्तारै बिस्तारै बागडोग्रा सिलगढीको क्षेत्रतिरबाट टाढा टाढा हुँदै हाम्रो आजको यात्राको दूरी छ, दूरी कम हुँदै जानेछन् भनेदेखि हाम्रो गन्तव्य आजको ल्यान्डिङको स्थान छ, हाम्रो त्यो स्थान नजदिक नजदिक हुँदै जानेछ। यस मैले विन्डो झ्यालबाट लिएको मुनितिरको नजरानाहरू यस प्रकारको रहेछ, यस प्रकारको रहेको छ। यस बिस्तारै बिस्तारै निकै माथि हुँदै जाँदैछ। यो सिलगढी सिटीहरू हो। सिलगढी सिटी पनि वास्तवमा निकै ठुलो सिटी र निकै घना बस्ती भएको सिटीमा सामेल एउटा सिटी हो भने बागडोग्रा चाहिँ साह्रै साह्रै ठुलो सिटी छैन, सानो सानो सिटी रहेको छ। र मुनितिरको नजरानाहरू यस प्रकारको रहेको छ र अब हामी लगभग बादलको माथि नै पुग्न आँटिसकेका छौँ। आदरणीय दर्शक महानुभाव, आज हम बागडोगरा एयरपोर्ट से बाई फ्लाइट ट्रैवल के साथ साथ हैदराबाद के लिए अभी जा रहे हैं और जो फ्लाइट से नीचे की तरफ की नजराना इस प्रकार के आ रहे हैं। गांव, बस्ती, शहर, खेती बारी, जंगल, नदी नाले का नजराना इस प्रकार का आ रहा है। बागडोगरा से हैदराबाद के लिए डायरेक्ट फ्लाइट से हम आ रहे हैं। दर्शक महानुभाव, अभी हम और ऊपर पहुंच चुके हैं, तकरीबन मेरे ख्याल से 30,000 फीट से ऊपर के हाइट पर पहुंच चुके हैं। और हैदराबाद से बागडोगरा से हैदराबाद, हैदराबाद से बागडोगरा की बाई एयर डायरेक्ट जो फ्लाइट का दूरी होते हैं अप्रोक्स 1650 किलोमीटर है और इसका टाइम होता है 2 घंटा 25 मिनट का यात्रा। अभी हम काफ़ी ऊपर पहुंच चुके हैं और शाम होता जा रहा है और नीचे बादल से ऊपर हम पहुंच चुके हैं और शाम होता जा रहा है और ज़मीन का नजराना बिल्कुल ही कम आना शुरू हो गया है। दर्शक महानुभावहरू, हामी अहिले बादलभन्दा पनि माथि पुगिसकेका छौँ र मुनि मुनि जमिनको नजरहरू, जमिनतिरको नजरानाहरू, पृथ्वीको नजरानाहरू अब कम आउन थालेको छ भने बादल स्पेसको नजरानाहरू धेरै आउन सुरु भइसकेको छ। हामीले माथिबाट हेर्दा ठुल्ठुलो समुद्र जस्तो निलो निलो देखिने, तर यो बादलको स्पेस हो र त्योभन्दा मुनि मुनिको नजराना देखिएको छैन। अब साँझ हुँदै रात पर्ने बेला भइसकेको छ, सूर्य अस्ताइसकेको छ र यस्तो अवस्थामा अहिले मुनि मुनि सेतो बादलहरू मात्रै हल्का देखिरहेको छ भनेदेखि जमिनहरू, पृथ्वीको भूभागहरू देखिन्न भने बन्द भइसकेको छ। यस्तै छ हजुर। अब भने रात परिसकेको छ भनेदेखि भित्रको नजरानाहरू, एरोप्लेनभित्रको नजरानाहरू यस प्रकारको रहेको छ। भर्खरै एनाउन्समेन्ट भएअनुसार अब हामी लगभग लगभग गन्तव्य स्थानमा पुग्न लागिसकेका छौँ। हैदराबाद छेउछाउतिर रहेको ससानो सिटीहरूको बाहिरतिरको यहाँबाट देखेको नजरानाहरू यस प्रकारको रहेको छ। यो नजरानाहरू भनेको रात्रि नजराना रहेको छ र अब यो रोड यति राम्रो रोड रहेको छ। यो चाहिँ एउटा टक्क लाइटै लाइटको लाइन खिचेको जस्तो रोड देखिरहेको छ भनेदेखि अब हामी लगभग लगभग एयरपोर्टको नजिक नजिक पुगिसकेका छौँ। र दर्शकवृन्द, एकदम एयरपोर्टमा गएर बिल्कुल ल्यान्डिङ भइसकेको छ भनेदेखि अब हामी रनवे हुँदै जहाँनिर ड्रपिङ एरियातिर, ड्रपिङ जोनतिर गइरहेका छौँ। त्यहाँ गएर हामी उत्रेर फेरि बसमा चढेर हामी टर्मिनल भवनतिर प्रस्थान गर्नेछौँ। यो अर्को पनि यहाँनिर एयर इन्डियाको एरोप्लेन स्पष्ट रूपमा देखिरहेको छ भने अब हामी फ्लाइटबाट उत्रेर बसमा चढिरहेका छौँ। बसबाट हामीलाई टर्मिनल भवनमा छोड्नेछन् र जहाँनिर लगेज पोइन्ट हुन्छ, लगेज पोइन्टमा हाम्रो यो टोलीहरूले लगेज लिएर आफ्नो आफ्नो लगेज लिएर फेरि टर्मिनल भवनबाट, एयरपोर्ट टर्मिनलबाट आउट भएर उहाँहरू आफ्नो आफ्नो गन्तव्यतिर जानेछन् भने मेरो चाहिँ आज लगेज छैन, त्यसले गर्दा मैले लगेज लिनु जरुरी छैन। लगेज पोइन्ट छेउछाउ हुँदै सायद आउट चाहिँ एक्जिट एरिया चाहिँ छ। अब भने हामी टर्मिनल भवनको लागि प्रस्थान गरिरहेका छौँ। यतातिर एयर इन्डिया एक्सप्रेसको एउटा एरोप्लेनहरू देखिरहेको छ भनेदेखि अर्को फेरि बस यहाँनिर देखिँदैछ भनेदेखि उतातिर धेरै फ्लाइटहरू, एरोप्लेनहरू पार्किङ गरेर राखिएको परपरसम्म देखिरहेको छ भने अब लगभग लगभग हामी टर्मिनल भवनभित्र म प्रवेश गरिसकेको छु र अहिले रातको 8:30 भइसकेको छ। टर्मिनल भवनबाट म लगातार अगाडि बढिरहेको छु एक्जिट एरियातिर। आज यो टाइममा फ्लाइटहरू ल्यान्डिङ हुने कम भएको कारणले गर्दाखेरि यहाँभित्र भिडभाड कम रहेको छ।
अहिले हैदराबाद एयरपोर्टमा ल्यान्डिङ भएर अहिले म टर्मिनल भवनभित्र छु र म एक्जिटको लागि म बाटो खोज्दैछु। यहाँ पर एक्जिट भनेर एरोले देखाएको छ, सायद त्यतैपट्टि होला र त्यतैपट्टि जाने म कोसिस गर्दैछु एक्जिट एरियातिर। लगभग एक्जिट एरिया यही नै रहेछ। जे होस् यहाँ आज त्यति भिडभाड छैन, अहिले रातिको समय पनि भइसक्यो। एक्जिट एरिया लगभग यही रहेछ। म यहाँनिर शौचालय सिँढीमा चढ्दैछु। ल म झरिराखेको छु, मभन्दा अगाडि खासै कोही पनि छैन। आउँछ लगेज आउने ठाउँ, लगेज रिसिभ गर्ने ठाउँहरू चाहिँ यतातिर रहेछ, तर मेरो चाहिँ लगेज नभएको कारणले त म चाहिँ बिल्कुल बाहिरकै लागि मार्च भइरहेको छु। यस्तै छ यहाँभित्रको यो टर्मिनल भवनभित्रको अवस्थाहरू एकदम स्ट्यान्डर्ड छ, हाई क्वालिटी छ। राजीव गान्धी इन्टरनेसनल एयरपोर्ट हो र यहाँनिर फास्टफुडहरूको पनि एकदम राम्रो सुविधाहरू छ। एयरपोर्टभित्र फास्टफुडको राम्रो सुविधा नहुने त कुरै भएन। र केही टोलीहरू आफ्नो आफ्नो लगेजहरू लिएर जानु पनि थालिसक्नुभयो र केही टोलीहरू माथितिर माथि माथि, केही टोलीहरू माथि माथि लगेजको वेटमा पनि हुनुहुन्छ। तर मेरो चाहिँ लगेज नभएको कारणले म चाहिँ फटाफट अब आफ्नो कार्यक्षेत्रतिर जानको लागि म एक्जिटको लागि प्रस्थान गरिरहेको छु। एक्जिटबाट म निस्किसके पश्चात फेरि मैले अन्य साधनबाट यात्रा गरेर चाहिँ मैले मेरो गन्तव्यमा पुग्नुपर्ने हुन्छ। लगभग अब हामी एक्जिटको नजिक नजिक एक्जिट गेट छ, बाहिर जाने गेट छ, गेटको नजिक नजिक पुगिसकेको छु। मलाई पनि त्यति थाहा छैन र पनि यसो अरू मान्छेहरू बाहिर निस्किँदै गरेको उहाँहरूलाई फलो गर्दै बोर्डमा लागेको होर्डिङ बोर्डहरू पढ्दै मात्रै म बाहिर गइरहेको छु। यस्तै छ, एकदम ठुलो स्ट्यान्डर्ड यो राजीव गान्धी इन्टरनेसनल एयरपोर्ट हो। दिल्ली, कलकत्ता, मुम्बईको नेक्स्ट बेङ्गलोर र हैदराबादको एयरपोर्ट धेरै ठुलो एयरपोर्ट हो इन्डियाको। एयरपोर्ट विशाल रहेको छ र यहाँबाट निस्किने कार्यक्रमहरू भइरहेको छ। ल हस् त हजुर, यहाँ भित्रतिर नजर आउने यस्तै प्रकारकै रहेको छ। अलिकति धेरै ठुलो एयरपोर्ट टर्मिनल भवन भएको कारणले गर्दा भिडामभिड रहेको छ। ल म बाहिर निस्किसकेको छु। यतातिर गाडीहरू, ट्याक्सीहरू प्रशस्त मात्रामा छ, तर म चाहिँ ट्याक्सी नभएर म चाहिँ बस अब खोज्ने कोसिस गर्नेछु। ट्याक्सीहरू यतातिर पुरा पुरिरहेको यहाँ देखिँदैछ र कोही फौजी मान्छेहरू पनि यहाँनिर गभर्मेन्ट अफ इन्डिया लेखेको गाडी लिएर बसिरहेको अवस्था हो। र अब म चाहिँ बस कतातिर पाउँछ त्यो जानकारी लिनुपर्नेछ। हजुर यस्तै छ हजुर यहाँको अवस्था। यो मेरो कुराकानी पूजा। हजुर हेर्नुहोस् यस्तै छ यतातिर पुरा ट्याक्सीहरू देखि लिएर पर्सनल गाडीहरूदेखि लिएर आफ्नो आगन्तुकहरूलाई लिनको लागि बसिरहेको हामी देख्न सक्छौँ। बस चाहिँ अझै अगाडि छ भन्ने मैले जानकारी पाएको छु, त्यसले गर्दा म बसको लागि अगाडि गइरहेको छु। अब बसले पनि यहाँदेखि म जहाँ जानुपर्ने छ त्यहाँसम्मको लागि 300 रुपियाँ भाडा त लिन्छ लिन्छ हो। अनि यस्तै छ हजुर, म अब बसको खोजीमा अगाडि बढिरहेको छु। हस् धन्यवाद मित्रहरू। अब म बसमा बसिरहेको छु र यहाँदेखि फेरि भनौँ न पहिलो बसमा जहाँसम्म जान्छ त्यो बससम्म गएर फेरि मैले त्यहाँबाट सानो गाडी या त फेरि बस नै लिनुपर्ने हुन्छ। यस्तै छ हजुर। ल मित्रगणहरू, अब बस लागिसकेको छ र यो बसमा अब चढेर हामी जुब्ली बस स्टेसनमा पुग्नेछु। त्यो हैदराबाद, सिकन्दराबादको जुब्ली बस स्टेसन हो। त्यहाँदेखि फेरि मैले अझै 10-15 किलोमिटर अझै टाढा जानुपर्ने हुन्छ। र अब यो बसमा हामी बसेर गइरहेको अब जान लागेको छौँ। यो चाहिँ फुल्ली इलेक्ट्रिकल गाडी हो, प्लस एसी पनि चल्छ र यो फुल्ली इलेक्ट्रिकल बिजुलीले ब्याट्रीले चल्ने गाडी हो।
अब भने मेरो यात्रा सुरु भइसकेको छ। गाडी नहल्लिने प्लस एसी र बिजुलीले चल्ने भएको कारणले गर्दाखेरि कम्फर्टेबल रहेको छ। बाहिरतिरको नजराना यस प्रकारको रहेको छ र आजको भ्लगमा यहाँहरूसँग यति नै। अन्य भ्लगहरूमा फेरि रमाइलो भेटघाट गरौँला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई, नमस्ते।